सूचना पनि प्रदान गर्छौँ र हजुरहरूले वडा एप चलाइसक्नु भएपछि हजुरहरूको केही सल्लाह सुझाव छ, हजुरहरूमा केही समस्याहरू छ जुन चाहिँ हामीले हल गर्न सक्छौँ जस्तो लाग्छ भने हजुरहरूले हामीलाई ल्यान्डलाइन नम्बरमा कल गर्नुभयो भने हुन्छ र इमेल एड्रेसमा इमेल पठाउनु भयो भने हुन्छ है।
गुनासो भनेर भनेको छौँ, कहिलेकाहीँ चाहिँ केही गुनासो पनि त होला नि होइन, र त्यो सुझाव पनि हुन सक्ला भने चाहिँ गुनासोलाई चाहिँ यहाँ के गरेको छौँ भनेदेखि चाहिँ भाइबर र वाट्सएपको हामीले यहाँ क्युआर राखिदिएको छौँ। यसलाई चाहिँ नि तपाईँले कुनै पनि केही कुरा दाइलाई अथवा चाहिँ वडालाई केही कुरा राख्नु पर्यो भनेदेखि चाहिँ यसमा चाहिँ स्क्यान गरेर तपाईँहरूले त्यही नै तुरन्तै म्यासेज राखिदिनु भयो भनेदेखि त्यो उहाँको मोबाइलमा टिङ्ग बज्छ र उहाँले तपाईँहरूलाई इन्स्ट्यान्टली रिप्लाई गर्नुहुन्छ है।
आजसम्म वडाले चाहे त्यो वृद्ध वृद्धाको सम्मानको कार्यक्रम होस्, भ्रमणको कुराहरू होस्, स्कुलमा विद्यार्थीलाई छात्रवृत्तिको कुराहरू होस्, महिलाहरूलाई आफ्नो सिप विकासको लागि गर्ने सहयोग होस्, जुनसुकै समूहमा तबकामा पनि वडाले हरेक ठाउँमा हरेक प्रकारको सहयोग उपलब्ध गराएको छ।
बिग्रेको कारणले गर्दा उहाँको सम्मान पत्र हामी उहाँलाई उहाँ स्वस्थ भइसकेपछि हामी स्वतः पनि उहाँलाई ल्याइदिनेछौँ भन्ने व्यक्त गर्दछ। उहाँलाई पनि जोरदार तालीले बधाई स्वागत गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
दोस्रो फेज भनेको अब सामाजिक काममा र उद्यमशीलतामा र आर्थिक रूपमा सबैलाई सक्षम बनाउने, युवाहरूलाई रोजगार दिने, युवाहरूलाई क्षमतावान बनाउने, स्किलफुल बनाउने र जो जोसँग जे क्षमता छ ती क्षमताहरूलाई अझ निखार्नको लागि वडाले काम गर्न जरुरी छ।
दिगो विकासको काममा सायद मलाई लाग्छ यो वडाले महत्त्वपूर्ण भूमिका खेलेको जस्तो मलाई लागेको छ।
यो काम गराई, यो भोलाइ, यो कार्यक्रम गर्दै गर्दाखेरि कुनै गल्ती त्रुटि भए सच्याउनको लागि हामी सच्चिनेछौँ। त्यसमा केही गल्ती छ भने सुझाव दिनु हुन अनुरोध गर्दै हामी कुनै अन्दाजमा गल्ती भने माफी पनि माग्दै।